यो साथीहरू दाउरा हो कि लकडी हो हेर्न सक्नुहुन्छ है। यो हेर्नु होला साथीहरू है, यो दाउरा भनौँ, दाउरा नै होइन, यो लकडी है साथीहरू। लकडी हो कि यो दाउरा हो?
कसरी पोल्ने हो भन्नु।
यो कसरी पोल्ने हो साथीहरू, के को लागि पोल्ने हो यो?
यहाँ देखा त झन् यो ठुलो। यो चाहिँ झन् यहाँ।
त्यो नदेखाउनु छोडिदिनु, अघि नै देखाइछ। देख्न सक्नुहुन्छ है साथीहरू, यो चाहिँ अब डढेलो, यो फटा एकजना बुढाले तल डढेलो हालेछ कि, एउटा फटा बुढाले डढेलो हालेर पुरै यो बोट बिरुवा जलाएर हेरौँ न, यत्रो यो पुरै रुखको बिरुवा चाहिँ सखाप भएछ।
डढेलो अरे। हो त सानो भयो।
त्यही लकडी जस्तै कमेडी टाइपको के, लकडी भन्दा नि जस्तै के, लकडी जत्रो जत्रो छ यो, लास्टै कमेडी छ क्या साथीहरू। यो चाहिँ घर हामी लाँदैछौँ क्या, यो पुरै है यत्रो छ साथीहरू है, दुई तिनवटाले भारी पुग्ने टाइपको के। हामीले चाहिँ यो भनौँ
घरमा लग्ने चिर्ने पोल्ने।
यसलाई चाहिँ लगेर चिरेर पोल्नेछौँ र त्यतिकै पनि पोल्न सक्छौँ होइन। अब बिहे कार्य जस्तो भए अथवा कुनै केही अथवा होइन केही भोज कार्यक्रम अथवा कुनै अथवा जाँड पकाउँदा अथवा त्यस्तोमा पनि उपयोग हुन्छ, नत्र दाउरा चिरेर सँगसँगै
मासु पकाउनु झन् मासु पकाउनु।
जे गर्न पनि यो प्रायः हुन्छ है। दाउरा चिरेर सट्ट अहिलेकै हालमा पोल्न नि पछिको टाइममा पनि। र बेलुकाको समय धेरै रमाइलो हुन लागेको छ है साथीहरू, वाउ टाइपको छ है सबै, यस्तो मौसम भएको छ, देखिरहनु भएको छ।
हेर्दा त म त टाल्नु फुटको लागेर झर्किछु।
ओके साथीहरू, subscribe, like, comment, share support गरिदिनु होला। Thank you.